एनसिसी गरेको थियो नि त। अनि
Hey guys, welcome to my YouTube channel. अनि आज चाहिँ कति काली देखेको गर्ने के, म यस्तै काली छु र?
म पनि त त्यस्तो, म झन् कालो देखिएँ त नि। त्यो सनस्क्रिन नलगाएको कि 3 दिनकोले कालो भएको हामी। हात त गोरो देखेको छैन र?
हो, ल।
क्यामेरा पुस्नु त।
आज होइन, यस्तै छ, अनुहार पुस्नु पर्यो क्यामेरा।
होइन, म त अघि भर्खर मुख धोएर आएको नि।
ल, आज मेरो युट्युब च्यानलमा सबैभन्दा एकदमै इम्पोर्टेन्ट पाहुना आउनुभएको छ। उहाँ हुनुहुन्छ रिटायर म्यादे पुलिस। उहाँ चाहिँ उहाँ चाहिँ पोहोरको चुनावको बेलामा के अरे ऊ खानुभयो होइन, म्यादे खानुभयो।
बल खेल्नु झलेको त रहेछ त।
अनि उहाँले चाहिँ केही एडभाइस दिनु हुँदैछ यहाँ के के सिका त केटाकेटीहरूलाई।
यस। है।
अब म्यादे खान जाने पुलिसहरूको, म्यादे पुलिसहरूलाई चाहिँ उहाँले एडभाइस दिनुहुन्छ। एकछिन है। ल, स्यालुट कसरी गर्नुपर्छ अरे?
एकछिन तल झरौँ न।
वेट, हामी अप्ठ्यारो ठाउँमा छौँ कि हामी सजिलो ठाउँमा जाँदैछौँ है। अनि यसले सिकाउँछ। ल ल, स्यालुट कसरी गर्छ देखा त पहिले।
यस्तो क्या, अब म्यादी हुँदाखेरि त आउँदैन नि त नि हतपत। अब त्यो मुला 5-7 दिनमा कहाँबाट जान्नु त नि हौ। त्यो पुलिसहरूले 9 महिना सिकेर गर्ने जय नेपाल एकैछिनमा फ्याट्टै त जानिँदैन नि त। अनि यस्तो ठुलो अब जस्तै आफूले स्यालुट गर्ने पर्नेहरू आयो भने अब
सबै पुलिसलाई नै गर्नुपर्छ होला होइन म्यादेले?
सबै पुलिसलाई त हामी यस्तो गरेर हेर्छौँ।
रिटायर म्यादे पो हो त कुरा त।
अलि यस्तो असही इन्सपेक्टरहरू आयो भने चाहिँ क्या, अब आफूलाई यस्तो टोपी लगाएको सलाम गर्न आएन भनेदेखि ठ्याक्क टोपी सोपी फुकाल्ने, गोजीमा खाने, अलिक पर देखेपछि देखिन्छ नि त नि। अनि ठक्क गयो, गएपछि अनि अब अगाडि आँखा अगाडि त पर्छ नि, अरू बाटो भेटेन अनि तनक्क तन्किने जय नेपाल साफ।
हो।
अब टोपी लगाएको त फ्याटै जानिँदैन नि त नि। अब नयाँ टोपी लगाएको त यस्तो, खोइ यस्तो हो त नि।
टोपी लगाएको चाहिँ कसरी गर्नुपर्छ त्यो गरेर देखा त। हो, त्यस्तो गर्नुपर्छ।
यो खोइ के के मिलाउनु पर्छ नि त। अब लट्ठी बोकेको छ भने लट्ठी यता च्याप्नु पर्यो अनि यस्तो गरेर।
हो। अनि हो, आफूभन्दा ठुलो देख्नु बित्तिकै हतार त टोपी खोलेर लुकाइहाल्नु।
अब टोपी लगाएको छैन भने सजिलो के, जाने जाने त्यस्तो छ सजिलो चाहिँ के। अनि भाइ बहिनीहरू, अनि तालिम छ भने त तालिममा के अरे त्यो 10-12 दिनको ट्रेनिङ हुँदाखेरि चाहिँ ट्रेनिङमा चाहिँ अगाडि नबस्ने।
टुप्पी निस्केछ।
अगाडि बसेपछि अब पुसअप गरेको उफ्रे गरेको सबै देखिन्छ। पछाडि अलिक भर्सक पछाडि बस्ने, नत्र बिचतिर। अब उफ्रिनु ओर्नु लाउँदाखेरि पनि अलिक कम कम गर्दा पनि थाहा हुँदैन नि त सिकाउने गुरुबाहरूलाई। हेरेको छ भने गुरुबाहरूले पनि विचार नगर्ने के त्यो पछाडिको केटाकेटीहरूलाई। जे भए पनि म्याद भनेको त तोकिएको म्यादसम्मको तोकिएको म्यादसम्म रहने प्रहरी त अनि कति दिनको र थर्काउनु हुँदैन, माया गर्नु।
40 दिनको त हो होइन?
हामी जस्तो म्यादी प्रहरीलाई, म त दुईचोटिको रिटायर म्यादी हो, जे भए पनि पेन्सन पकाएर बसेको मान्छे।
र त दुईचोटि खाइसक्यो। फेरि यसपालि पनि जाँदैछ, म पनि जाँदैछु, हामी सबैजना भेट्नुपर्छ म्यादे पुलिसमा।
हामी सबै जाँदैछौँ, हामी सँगै बसेर सबैजनाले म्यादीको ड्रेसमा टिकटक बनाउनु पर्छ अनि भाइरल हुनुपर्छ ल।
हो। मैले त त्यही हो।
ल, हामी त दिक्तेलबाट म्यादीमा फर्म भर्दैछौँ है।
हो, को को छ खोटाङको सबैजना आउनु होला।
को को हुनुहुन्छ, हामी दिक्तेलमा फेरि भेट्नेछौँ।
यसले त मलाई सिकाइसक्यो, म चाहिँ अब ठुलो मान्छे देख्नु बित्तिकै हतार टोपी खोलो गोजीतिर लगाइहालो गर्छु म। अनि
अब आउँछ भने त टोपी लाउँदा भयो।
ए, त्यो झ्याउ कसले गरिबस्छ 40 दिनकोमा पनि के झ्याउ गरिरहनु है।
र त नि बेकारमा होइन।
ल, हामी यहाँ बल खेल्न आएको।
मिलेन भने थर्काउँछ नि त टोपी लगाएपछि त। त्यो कुन म्यादी हो अब गुरुबाहरूलाई फेरि समातेर त थर्काइहाल्छ। अब टोपी नलाएपछि त तन्किनै त हो खुट्टा, तन्किनै त हो, तनक्क तन्किन भइहाल्यो।